यहाँहरूलाई स्वागत छ स्मार्ट न्युज नेपालको आजको विशेष अन्तर्वार्तामा। हामीसँग हुनुहुन्छ आइओएम एमबिबिएस 2018 का टपर श्री कपिल खनालज्यू। यहाँलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you.
आइओएम टप गर्नुभयो, कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ, गर्व पनि लागिरहेको छ भित्रभित्रै।
यसको श्रेय हजुरले कसलाई दिन चाहनुहुन्छ त?
सर्वप्रथम त यसको श्रेय म आफ्ना बुवा मम्मीलाई दिन चाहन्छु, जसले मेरा लागि यत्रो ठुलो परिश्रम र त्याग गरेर मलाई चाहिँ यहाँसम्म ल्याउनको लागि ठुलो भूमिका खेल्नु भएको छ। उहाँहरूले रात दिन नभनिकन आफूलाई आफ्ना आवश्यकताहरू पनि पुरा नगरिकन मेरा आवश्यकताहरू पुरा गर्नका लागि उहाँहरू चाहिँ रात दिन खटिनु भएको छ। यो श्रेय सबैभन्दा ठुलो श्रेय चाहिँ उहाँहरूका लागि जान्छ। त्यसपछि म चाहिँ जुन कलेजमा पढेँ, निस्ट कलेज, जसले चाहिँ मलाई हरेक कुराहरूको बेस बनाउनमा चाहिँ मद्दत गर्यो, उस निस्ट कलेज परिवारप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो स्कुल अक्सफोर्ड कलेज बुटवल, जसले चाहिँ मलाई हरेक कुरामा सहयोग गरिरहेको थियो, उसलाई पनि म यो मेरो सफलताको श्रेय जान्छ र म पढेको इन्स्टिच्युट भाइब्रेन्टलाई पनि यसको श्रेय जान्छ।
भनिन्छ आइओएमको इन्ट्रान्स एकदमै गाह्रो हुन्छ, एमबिबिएस भनेको त मान्छेहरू होइन अलिअलि डराउँछन् पनि भन्दा हुन्छ होइन। यसलाई हजुरले सक्सेस प्राप्त गर्नुको लागि रिडिङ प्लानहरू कसरी चाहिँ बनाउनु भयो, कसरी पढ्नुहुन्थ्यो?
हजुर, यो खास भन्ने हो भने एकदमै गाह्रो त होइन, मान्छेको यो आत्मविश्वास र हिम्मतमा भर पर्छ यो कुरा चाहिँ। वास्तवमा भन्ने हो भने आइओएमको इन्ट्रान्सलाई चाहिँ कति मान्छेहरू बाहिर सुनिन्छ धेरै गाह्रो हो भन्न त भनिन्छ, तर हुन पनि हो, वास्तवमा भन्ने हो भने हुन पनि हो त्यो कुरा। करिब 14,000 15,000 विद्यार्थीहरूले दिन्छन्, तीमध्ये चाहिँ 100-150 जनाको मात्रै त नाम निस्किने हो। त्यही भएर यो मान्छेको कम्पिटिसनको आधारमा हेर्ने हो भने चाहिँ यो एकदम अप्ठ्यारो सब्जेक्ट, अप्ठ्यारो कुरा पनि मानिन्छ। तर यदि मान्छेमा हिम्मत छ र उसमा आफूप्रति आत्मविश्वास छ भने चाहिँ त्यो मान्छेले अवश्य आफ्नो सफलता पाएरै छाड्छ भन्ने जस्तो मलाई लाग्छ। र यसका लागि चाहिँ कठिन परिश्रम र तपस्या चाहिँ गर्नै पर्छ। म पनि त्यो गरेरै आएँ र मेरा अग्रजहरू जसले नाम निकाले उनीहरू पनि त्यो गरेर आएका हुन् र आगामी विद्यार्थीहरूलाई पनि त्यो चुनौती चाहिँ बाँकी नै छ जस्तो लाग्छ मलाई।
धेरै कार्यक्रममा सफलता पाउनुभयो, धेरै धन्यवाद।
Thank you.
सफलता त भयो होइन, अबको योजना होइन, एमबिबिएस पढ्न नि गाह्रो छ, पढ्ने योजना, त्यसपछिको योजनाहरू चाहिँ के सोच्नु भएको छ कि?
हजुर। हजुर, अब अहिलेसम्म चाहिँ मेरो के थियो भन्दा बाटो यता न उताको थियो कि अहिलेसम्म चाहिँ नाम ननिस्किँदासम्म मेरो बाटो यता जाउँ कि उता जाउँ भन्ने जस्तो थियो। अब चाहिँ बाटो मेरो स्ट्रेट छ, म चाहिँ डक्टर बन्ने नै हो भन्ने पक्का भइसक्यो। अबको योजनाको कुरा गर्नुहुन्छ भने मैले चाहिँ मेरो गाउँमा गएर महिनाको एकचोटि, कम्तीमा पनि एकचोटि गाउँमा गएर फ्री सर्भिस दिने प्लान बनाएको छु। त्यहाँका मलाई चाहिँ त्यहाँ आफ्नो गाउँप्रतिको जिम्मेवारी पनि त छ एउटा, र आफ्नो देशप्रति पनि जिम्मेवारी छ। देशले मलाई चाहिँ फ्रीमा पढाएको छ, देशले दिएको सम्मानलाई पनि म आत्मसात गरेर अगाडि बढ्नेछु र पछि गएर भविष्यमा ठुलो डक्टर बनेर देशको सेवा गर्ने मन छ, त्यही नै हो।
धेरै नै राम्रो योजना बनाउनु भएको छ, धेरै धेरै सफलता मिलोस्, अझै पनि जीवनमा अत्यन्त प्रगति गर्दै जानुहोस्, यही नै हाम्रो तर्फबाट स्मार्ट न्युज नेपालको तर्फबाट शुभकामना छ। अन्त्यमा अब नयाँ एमबिबिएसको ट्राई गर्ने विद्यार्थीहरूलाई, नयाँ भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ कि?
विद्यार्थीहरू धेरै चाहिँ कहिले कहिले असफल भएर चाहिँ निराश हुने देखेको छु मैले। कतिपय मेरै साथीहरू पनि नाम ननिस्केर अब के गरौँ भन्ने दोधारे स्थितिमा हुनुहुन्छ। तर उहाँहरूलाई म के भन्छु भने यदि तपाईँहरूको एमबिबिएस प्यासन नै हो भने तपाईँहरू चाहिँ त्यसका लागि कडा परिश्रम गरेर जानुहोस्। परिश्रम गऱ्यो भने चाहिँ एक न एक दिन अवश्य सफल भइन्छ। यदि तपाईँहरूको त्यो प्यासन होइन भने एमबिबिएस भन्दा अरू ठुला ठुला फिल्डहरू पनि छन् जसमा चाहिँ तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यही नै भन्न चाहन्छु म।
हस्, धन्यवाद।
Thank you. ल, मलाई यो यहाँ बोलाएर अन्तर्वार्ता दिनका लागि र बधाई दिनका लागि बोलाउनु भएकोमा स्मार्ट न्युजलाई पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। धेरै विद्यार्थीहरूलाई मैले देख्ने गरेको छु, उहाँहरूले चाहिँ खाली समयमा चाहिँ आफ्नो त्यो इन्टरनेटमा चाहिँ युट्युब र फेसबुक चलाएर आफ्नो समय बर्बाद पारिरहनु भएको हुन्छ।
त्यसलाई उहाँ विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पिडी स्मार्ट एजुकेसनले चाहिँ +2 एचएससिबीको लागि सिलेबस अनुसार चाहिँ भिडियो ट्युटोरियलहरू ल्याएको रहेछ, नोट्स क्वेसनहरू पनि छ र तपाईँहरूको यदि कुनै क्वेरिज रहेछ भने पनि यसमा राखेर तपाईँहरूले के अरे यो सुटेबल एन्सरहरू पाउन सक्नुहुन्छ। यो नेपालमा पहिलोपटक आएको एजुकेसन टेक्निक हो र यसलाई चाहिँ हजुरहरूले यो प्रयोग गरेर भरपुर फाइदा लिन सक्नुहुन्छ।
यहाँहरूलाई स्वागत छ स्मार्ट न्युज नेपालको आजको विशेष अन्तर्वार्तामा। हामीसँग हुनुहुन्छ निस्ट कलेजका founder principal doctor Madhav Prasad Baral sir, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, अहिलेको 2018 एमबिबिएस आइएम इन्ट्रान्समा निस्टका विद्यार्थी टप गर्न सफल भएका छन्। हजुरलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
विद्यार्थीहरूलाई अब्बल बनाउनको लागि हजुरहरूले कस्तो स्टडी प्लान बनाउनु भएको छ?
अब अब्बल बनाउनको लागि हाम्रो जब विद्यार्थी 2 वर्षको लागि हामी 11मा पस्छन्, 11 12मा, त्यो बेलादेखि नै हामी विद्यार्थीहरूलाई एउटा डिसिप्लिनमा बस्ने, अब हरेक महिनामा एक एकवटा जाँच लिने, पहिले युटी जाँच हुन्छ, त्यसपछि फर्स्ट टर्म हुन्छ, सेकेन्ड युटी हुन्छ, सेकेन्ड टर्म हुन्छ, अनि प्री बोर्ड एक्जाम हुन्छ। यसरी हामीले बेला बेलामा इभ्यालुएसन गरिरहन्छौँ विद्यार्थीलाई। विद्यार्थीले जाँचमा एपियर गर्नैपर्छ, गर्दैन उसले पनिसमेन्ट पाउँछ। अनि त्यसपछि चाहिँ हामी उनीहरूलाई ट्युटोरियल सिट दिन्छौँ, एक्स्ट्रा क्लास दिन्छौँ। यसरी उनीहरूलाई चाहिँ वर्षभरि नै इन्गेज गराइरहन्छौँ। त्यसले गर्दाखेरि उनीहरूले मलाई लाग्छ कुनै पनि टपिक्स छोड्दैन, सबै टपिक्सलाई कभर गरेको हुन्छ। त्यसले गर्दाखेरि एक्जाममा जुन बार सोध्यो भने पनि गर्न सक्छन् र हाम्रो विद्यार्थीहरूले यसपालि मात्रै होइन, पहिले पनि टप गरेकै हुन् है। अनि अब साइन्स एजुकेसनमा निस्ट चाहिँ अहिले नेपालभरिमै एउटा राम्रो इन्स्टिट्युसनमा गरिन्छ।
निस्टले अध्ययन गराउने सब्जेक्टहरू अथवा निस्टकै बारेमा पनि केही भनिदिनु न सर।
अब निस्ट भनेको आजभन्दा 26 वर्ष पहिले मैले +2 एजुकेसन, साइन्स एजुकेसन सब खोले हो। अहिले त अब निस्ट भनेको धेरै एक्सपेन्सन भइसक्यो। अब काठमाडौँमै अब निस्ट भनेको हायर एजुकेसन छ, BSc microbiology, MSc microbiology, BSc pharmacy, BSc biotechnology र हाम्रो बीटेक फुड होइन, त्यसरी छ। अनिखेरि म्यानेजमेन्ट प्रोग्रामहरूमा बिबिएस छ, बिसिए छ, एमबिएस छ, अनिखेरि बिबिएम छ। यी म्यानेजमेन्ट प्रोग्राम काठमाडौँमै चलेका छन्, +2 छ। अनि काठमाडौँमै स्कुल, हाई स्कुल पनि छ होइन, नाम्स भनेर मैले पुरानो खोले हाई स्कुल छ। त्यसरी काठमाडौँ बाहेक अब भक्तपुरमा र भक्तपुर निस्ट भन्ने छ, त्यहाँ +2सम्म साइन्स लहरूको पढाइ हुन्छ। अनि त्यसपछि अब बनेपामा छ, बनेपामा हाम्रो अब +2 प्रोग्रामसम्म छ, +2मा साइन्स म्यानेजमेन्ट ल छ। त्यसपछि हाम्रो हाई स्कुल पनि छ, त्यहाँनिर 10 क्लाससम्म पढाइ पनि छ, त्यो छ। त्यसपछि हाम्रो सिएसआइटी छ, बिएससी, अनि बिसिए छ, बिआइएम छ र अनिखेरि जेनरल बिएससी भयो होइन। अब र त्यसपछि अरू चाहिँ एग्रिकल्चरको प्रोग्रामहरू पनि खोल्दैछन्। यसरी भनौँ साइन्स विषय र म्यानेजमेन्टमा पनि अब होइन हामीहरूसँग यहाँ भरिमा होइन, नेपाल अधिराज्यभरिमा पर्टिकुलरली काठमाडौँ र जनकपुरमा पनि मैले एमआइटी भन्ने खोलेको थिएँ आजभन्दा 17 वर्ष अगाडि। यसरी निस्ट अन्तर्गत धेरै इन्स्टिट्युसनहरू छन् जो अहिले चलिरहेका छन्, राम्रै तरिकाले चलिरहेका छन्।
सर, नेपालको एजुकेसन सेक्टरलाई हजुरको तर्फबाट धेरै चाहिँ सहयोग पुर्याउनु भएको रहेछ, यसको लागि धन्यवाद। अब आउने चाहिँ नयाँ पिँढी जसले चाहिँ विज्ञानको क्षेत्रमा लाग्छु र के गर्छु भन्ने विद्यार्थीहरूलाई केही भन्न चाहनुहुन्छ कि?
अब विद्यार्थीहरूको चाहिँ मुख्य काम चाहिँ पढ्ने नै हो होइन, अध्ययन गर्ने हो। र हाम्रो स्कुलले पनि के गर्नुपर्छ भनेदेखि उनीहरूको रिक्वायरमेन्ट अनुसारको, उनीहरूलाई चाहिने अनुसारको होइन, अब पठन पाठन क्वालिटी एजुकेसन दिनुपर्छ। र मलाई लाग्छ हाम्रा विद्यार्थीहरू धेरै मेहनती छन् है। आज हामीले पढाएको विद्यार्थीहरू अमेरिका गएर पनि एमआइटीसम्म गएर पनि धेरै राम्रो गरेका छन्। त्यसैले मलाई लाग्छ हामीले चाहिँ स्कुलले नै त्यसको लागि चाहिँ हामीले मद्दत गर्नुपर्छ, स्कुलले नै परिश्रम गर्नुपर्छ र उनीहरूलाई राइट ट्र्याकमा ल्याउनको लागि होइन एक्जामिनेसन सिस्टम राम्रो गर्नुपऱ्यो होइन। मैले एक्जामिनेसन सिस्टम पनि के गर्छु भनेदेखि हरेक स्टुडेन्टहरूको उसमा चाहिँ एउटा बेन्चमा दुईवटा स्टुडेन्ट छ भने भिन्न भिन्न क्वेसन हुन्छ। भनेपछि हामी चाहिँ के गर्छौँ भने उनीहरूले एक्जाममा लेखुन् होइन, यताउता नगरेर लेखुन् र जे आउँछ उनीहरू लेख्छन्। निस्का विद्यार्थीहरू यता त्यो चोर्ने यताउता गर्दैन तिनीहरूको, किनकि हामीले त्यस किसिमले उनीहरूलाई सिकाएकै त्यही हुन्छ। हामीले यसरी गर्दाखेरि चाहिँ मलाई लाग्छ नेपाली विद्यार्थीहरू राम्रै छन्, राम्रै गर्छन् र राम्रै गरी पनि रहेको छन्।
व्यस्तताको बिच समय मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद सर।
र तपाईँहरूले पनि मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद है। अब आगामी फेरि भेटौँला नि त्यसरी है।
हस् सर, धन्यवाद।